यो सरकारका जति पनि यहाँ निकायका मान्छेहरू छन्, कान खोलेर सुन्नुहोस्। यो धरती हाम्रो हो, यो माटो हाम्रो हो। हाम्रो पुर्खाको रगतले बनेको माटोमा आजको दिन, आजैकै दिन यो देशका धरतीपुत्रहरूलाई आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, दलितहरूमाथि दमन गरिएको थियो, रगत खाइएको थियो तिनीहरूको, र त्यही रगतले संविधान लेखेर जारी गरिएको दिन थियो। हामी कसरी मान्छौँ त्यो संविधान? आज कालो दिवस मनाइराख्दाखेरि सरकारको चाहिँ चेत खुलेको छैन। सुन्नुहोस्, प्रशासनका मान्छेहरूले, म दाङ जिल्लाको सुरेन्द्र चौधरी त्यहाँको सिडिओलाई भनिदिनुहोस्, आज दाङका थारूहरूले हामी यो संविधान मान्दैनौँ भनेर आफ्नो मौलिक अधिकार, आफ्नो राजनीतिक अधिकार, आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर बोल्दा खेल्दाखेरि, आफ्नो कार्यक्रम गर्दाखेरि शान्तिपूर्ण जुलुसमा 6 जनालाई अहिले अरेस्ट गरिएको छ दाङको देउखुरीमा। त्यसको हामी घोर भर्त्सना गर्दछौँ। र भनिदिनुहोस् प्रशासनका मान्छेहरू, केपी ओलीका एजेन्टहरू, 2 घन्टाभित्रमा दाङ देउखुरीका 6 जनालाई अरेस्ट गरिएको छ, खोलिएन भने त्यहाँको पुलिस प्रशासनको चौकी जति छन् त्यसको जिम्मा लिनुपर्छ, लिनुहोस्। हामी चुनौती दिन्छौँ। 24 घन्टा, अहिले 6 बज्दै होला, कति बज्यो साथीहरू? 5। भोलिको बेलुकाको 5 बजेसम्म हामी चुनौतीका साथ भन्छौँ, उहाँहरूलाई रिहा गरिएन भने दाङको, देउखुरीको जिल्लाको जति ठाउँमा प्रशासनका, यो देशका शासकहरूको एजेन्टहरूको पुलिस चौकी छ, उठेर जाओस्, होइन भने त्यसको जिम्मेवारी यही सरकारले लियोस्, होइन भने तुरन्त रिहा गरियोस्। यो हाम्रो माग हो। थारूको रगतले लेखिएको संविधानलाई हामी कसरी मान्न सक्छौँ? मधेसीलाई गोली ठोकिन्छ, जनजातिहरूलाई गोली ठोकिन्छ, दलितहरूमाथि लाठी बर्साइन्छ र भन्छ यो संविधान मान। हामी कसरी मान्छौँ? भन्नुहोस् साथीहरू, यो देशका शासकहरूलाई भन्नुहोस्, हामी जान दे देंगे नहीं मानेंगे भन्नुहोस्। मधेसका साथीहरू नहीं मानेंगे भन्नुहोस्, जुबान छिन लेंगे भन्नुहोस्, तपाईँका नेताहरूलाई भन्नुहोस्, उपेन्द्र यादवलाई पनि भन्नुहोस्, जुबान छिन लेंगे, खबरदार संविधानको कालो दिवसको दिनमा यसको कर लेंगे भनेर भन्नुहोस्। केपी ओली प्रचण्ड सुन्नुहोस्, धेरै भइसक्यो। यस्तै हो भने आदिवासी जनजाति मधेसीहरूले जुबान होइन तिमीहरूको कलेजो छिनिदिन्छ, मुटु छिनिदिन्छ हामी। त्यस कारणले यो हामी जागिसक्यौँ। यति हामी जति भिड छ देखेर तपाईँहरूले हिम्मत नहार्नुहोस्। यो आन्दोलन सुरु भइसक्यो, अब युद्ध छेड्न बाँकी छ। यो युद्ध जुन दिन सुरु हुन्छ, हिमाल पहाड तराईबाट सुरु हुन्छ। त्यसपछि 10 वर्षको जनयुद्ध झेल्नलाई यो देशका शासकहरूलाई गाह्रो भयो। 10 दिन यो आन्दोलनको यो युद्धलाई झेल्न सक्दैन। यो हामी दावाका साथ चुनौती दिन्छौँ यो देशका शासकहरूलाई। र साथीहरू, यो संविधान हामी मान्दैनौँ। यो कालो संविधान हो, यो रगतले लेखिएको संविधान हो। त्यस कारणले यो संविधानको हामी विरोध गर्छौँ। र फेरि म भन्छु, दाङ जिल्लाको जति पनि मान्छेलाई थुनिएको छ यथाशीघ्र रिहा गरियोस्। 24 घन्टा अल्टिमेटम हो। 24 घन्टाभित्रमा अरेस्ट गरिएको साथीहरूलाई छोडिएन भने त्यहाँको पुलिस चौकी हटाइहाल्नुहोस्, होइन भने त्यसको जिम्मेवारी तपाईँ आफै लिनुहोस्।
हस्, धन्यवाद सुरेन्द्र चौधरीज्यूलाई। र अब हामी